के छ जिल्ला ट्राफिक प्रहरी कार्यालयले यो रासोपा महाधिवेशनको चार्टरमा कसरी ट्राफिक व्यवस्थापन गर्दैछ?
यस्तो छ, अब हामीले ट्राफिक व्यवस्थापनको सन्दर्भमा अब सकभर चाहिँ राजमार्गहरू, जति पनि राजमार्गहरू छ, पूर्व पश्चिम राजमार्ग लगायत बाइपास सडक खण्डहरूलाई जाम नहुने तरिकाले सवारी साधनहरू निर्बाध तरिकाले आवागमन होस् भन्ने तरिकाले व्यवस्थापन गरेका छौँ। र त्यसका लागि अब पार्किङ व्यवस्था, पार्किङको लागि चाहिँ छुट्टै व्यवस्था गरिएको छ। चार पाङ्ग्रे सवारी साधनका लागि छुट्टै, दुई पाङ्ग्रे सवारी साधनका लागि छुट्टै व्यवस्थापन गरिएको छ, जुन चाहिँ हामीले हाम्रो सोसियल साइटहरूबाट पनि हामीले राखिदिएकै छौँ, राखिदिन्छौँ पनि। यो पूर्वतिरबाट काठमाडौँ, सरी पश्चिमतिरबाट काठमाडौँतिरबाट आउने चार पाङ्ग्रे सवारी साधनहरूलाई विशाल चौक अगाडिको विशाल चौरमा पार्किङको व्यवस्थापन गरिएको छ भने यता पूर्वतिरबाट आउने सवारी साधनहरूको लागि केन्द्रीय बस पार्कसँगै सटेको खाली चौर देख्नु भएको छ, त्यसमा चाहिँ हामीले पार्किङ व्यवस्थापन गरेका छौँ। पश्चिम चितवनबाट लगायत यता वरपरका स्थानहरूबाट आउने सवारी साधनहरूको लागि चाहिँ चितवन मेडिकल कलेजको साइडमा रहेको चितवन माविको ग्राउन्डमा व्यवस्थापन गरेका छौँ। अब यसरी कन्फ्युजन के होला भने फेरि त्यति टाढा केन्द्रीय बस पार्कबाट विशाल चोकबाट हिँडेर कसरी आउने सहभागी भन्ने होला। त्यसका लागि हामीले आयोजकसँग समन्वय गरेर हामीले चाहिँ सटल बसहरू सञ्चालन गर्ने व्यवस्था गरेका छौँ। त्यहाँ ओर्लिनुहुन्छ पार्किङमा, त्यहाँबाट चाहिँ सटल बसहरू कन्टिन्युसली चाहिँ यो बाइपास सडक खण्ड अन्तर्गत चलिरहन्छन् र कार्यक्रम स्थलमा ल्याएर ओह्राल्ने कामहरू भइरहन्छ। एउटा व्यवस्थापन। अर्को अहिलेसम्मलाई हामीले 4वटा सटल बस चलाउने भन्ने कुरा भएको छ।
कतिवटा सटल बस छ?
अब आयोजक टिमले अलिक धेरै चलाउन चाहनुभयो भने हामी त्यसका लागि सहकार्य, सम्बन्धको सहकार्य गर्दैछौँ। अनि अब ठ्याक्कै यो मुख्य कार्यक्रम स्थल जुन छ यो खुल्ला सत्रका लागि यो हाम्रो गेस्ट हाउस चौर, अब गेस्ट हाउस चौरमा अब अलिकति चाहिँ मानिसहरूको सङ्ख्या अलिक धेरै हुने सम्भावना रहन्छ। त्यस कारणले हामीले यसमा चाहिँ केही स्थानहरूबाट हामीले सवारी साधनलाई प्रवेश निषेध गरेका छौँ। जस्तै तपाईँहरूको यो मालपोत चोकबाट कार्यक्रम स्थलतर्फ आउने, यतापट्टि सरकारी अस्पतालको गेटबाट कार्यक्रम स्थलतर्फ आउने होला, यतापट्टि कृषि ज्ञान केन्द्र जाने बाटो 24पट्टिको बाटोबाट चाहिँ भित्र छिर्ने बाटोहरूको कुराहरू होला, यतापट्टि स्याउली बजारतिरबाट कार्यक्रम स्थलतिर आउने गरी पनि यी हामीले 6वटा स्थानहरूमा चाहिँ आउटर लेभलबाटै चाहिँ सवारी साधनलाई प्रवेश निषेध गरेका छौँ। अब पब्लिकहरू त अब हिँडेर आउन पनि सक्नुहुने भयो, त्यो हिसाबले हामीले सवारी
अत्यावश्यक चिजहरूलाई चाहिँ के छ कि रोकिन्छ कि त एम्बुलेन्स लगायत मिडियाले चाहिँ अन्य कुराहरूले चाहिँ?
अत्यावश्यक रोकिँदैन, एम्बुलेन्स लगायतका चिजहरूलाई हामी रोक्दैनौँ। हामीले त्यसका लागि पनि डाइभर्ट गरेर बाटो सञ्चालन पनि गरेका छौँ। यदि आइपरेको खण्डमा हामी त्यो क्लियर गर्ने गरी नै व्यवस्थापन गरेका छौँ।
भनेपछि रासोपा महाधिवेशन ढुक्क साथ जिल्ला ट्राफिक प्रहरी कार्यालयले चाहिँ ट्राफिक व्यवस्थापन गरेको छ, निर्वाध तरिकाले चाहिँ महाधिवेशनमा सहभागी हुन सक्छन्। सहभागी
एकदम एकदम त्यो हिसाबले सहभागी हुन सक्नुहुन्छ। अनि अर्को एउटा प्लान पनि मैले यहाँहरू यो सञ्चार माध्यमबाट म के पनि चाहिँ बताउन चाहन्छु भने, जस्तै अब अहिलेको सन्दर्भमा हामीले पूर्व पश्चिम राजमार्ग, बाइपास सडक खण्डहरू कुनै पनि नरोकिकन निर्वाध सञ्चालन गर्ने भनेका छौँ। तर अब अत्याधिक मात्रामा चाहिँ जनसङ्ख्या आउनुभयो, मानिसहरू आउनुभयो, अत्याधिक मात्रामा सवारी साधन भएर प्रेसर हुने अवस्था भयो भने हामीले चाहिँ अलिकति डाइभर्ट गर्ने कि भन्ने हिसाबले पनि प्लानिङ गरेका छौँ। जस्तै गोन्द्राङ, भोजाड, विशाल चोक हुँदै आपटाडीबाट काठमाडौँतर्फ जाने अथवा चाहिँ पश्चिमतर्फ जानेहरूलाई त्यसरी गर्छौँ भनेको छ। यो हाम्रो प्लान वानमै अथवा सुरुमै लागु नहुन पनि सक्छ, तर बिचमा चाहिँ अत्याधिक सङ्ख्याहरू धेरै हुने अवस्थामा चाहिँ हामीले यसरी डाइभर्जनको पनि प्लान गरेका छौँ भन्ने कुरा मैले जानकारी दिएँ।
जुनसुकै अवस्थामा जसुकै अवस्थामा पनि ट्राफिक व्यवस्थापन हुन्छ, त्यो अनुसार तपाईँ हाई अलर्टमै हुनुहुन्छ।
हजुर, हाई अलर्टमा छौँ। गाडीहरू कुनै पनि रोकिएर यहाँ धेरै लामो समयसम्म रोकिएर बस्नुपर्ने अवस्था हुँदैन, सबै गन्तव्य स्थलमा पुग्नुहुन्छ। थोरै अब यत्रो धेरै मास आउँदा थोरै ढिला चाँडो हुने कुराहरू रहन्छ, तर हामी डाइभर्ट गरेर पनि डाइभर्सनको पनि प्लानहरू गरेका छौँ।
ल,
जस्तै आम सर्वसाधारणलाई चाहिँ अब त्यो दिन अलि धेरै जाम हुन्छ, केही आह्वान छ यसरी यो कुरामा सचेतना?
के अपिल गर्न चाहनुहुन्छ आम सर्वसाधारणको लागि चाहिँ?
यस्तो छ, अब हामीले आम सर्वसाधारणका लागि हामीले सवारी निषेध गरेका क्षेत्रहरूको बारेमा हामीलाई सामाजिक सञ्जालहरूबाट हालिदिन्छौँ, राखिदिन्छौँ। त्यसबाट पनि उहाँहरूले बुझ्नु पऱ्यो यो क्षेत्रमा अलिक बेसी जाम हुन्छ भन्ने कुरा। र विशेष गरिकन त्यस दिनमा 24 कोटी, त्यसै गरी हाकिम चोक, केन्द्रीय बस पार्क, मालपोत चोक, विशाल चोक, यतापट्टि आएर तपाईँहरूको वीरेन्द्र क्याम्पस चोक लगायतका क्षेत्रमा चाहिँ अलि बेसी भिडभाड हुने अवस्था रहन्छ। त्यस कारणले अत्यावश्यक काममा भन्दा बाहेकमा चाहिँ यहाँहरूले सवारी साधनहरू ल्याएर ननिकालिदिनु होला। अत्यावश्यक काम परिहाल्यो भने पनि हामी त्यसका लागि बाटोहरू चाहिँ निर्बाध रूपमा सञ्चालन हुन्छ, ढुक्कले हिँड्नु होला भन्न चाहन्छु। र विशेष गरी यो महाधिवेशनलाई लक्षित गरेर आउने सवारी साधनहरू चाहिँ हामीले तोकिएका पार्किङहरूमा चाहिँ पार्किङ गरिदिनु होला। त्यसो हुँदाखेरि चाहिँ हामीले अझै व्यवस्थित तरिकाले चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्छौँ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।